हेलो नमस्ते, गुड मर्निङ, शुभ बिहान। यतिखेर बिहानको 7 बजिसकेको छ। आज चाहिँ हाम्रो गाडी यता रेडी भइसक्यो, सबैजना तयारी भइसकेका छन् सबैजना। अब हामी एक गाडी चढेर हामी अगाडि बढ्दैछौँ।
진출하십시오. 이어서 과도로 출구로 진출하십시오.
ल यतिखेर चाहिँ हामी समुद्रमा आइपुगेको छौँ। समुद्रको किनारमा बसेर म भिडियो बना।
ए ल, यस्तो बेला क्या खै कहाँ गयो?
हेलो नमस्ते, गुड मर्निङ, शुभ बिहान। यतिखेर बिहानको 7 बजिसकेको छ। आज चाहिँ हामी सोल छोड्दैछौँ। सोल छोडेर चाहिँ हामी समुद्रतिर जाँदैछौँ। यतिखेर सोलको वातावरण चाहिँ हावापानी चाहिँ एकदम तातो छ। तातो हावापानीलाई चाहिँ छाडेर हामी चिसो पानीमा डुबुल्की मार्नलाई समुद्रतिर जाँदैछौँ। समुद्र जाने क्रममा आज हाम्रो गाडी पछाडि तयारी भइसकेको छ। हामी 3 दिनको लागि चाहिँ सोल छोड्दैछौँ है। सोल छोडेर हामी 3 दिनसम्म मेरो कन्टिन्यू भिडियोहरू तपाईँहरूलाई लिनेछु। तपाईँहरूलाई मिठा मिठा राम्रा राम्रा भिडियोहरू ल्याउनेछु। ल हाम्रो गाडी यता रेडी भइसक्यो, सबैजना तयारी भइसकेका छन् सबैजना। अब हामी एक गाडी चढेर हामी अगाडि बढ्दैछौँ। अब सबै गाडीमा प्याक भइसक्यो। उसन, भान्जी, नातिनी।
로 진출하십시오. 이어서 과도로 출구로 진출하십시오. 이어서 260m 앞 왼쪽 도로.
Helicopter खस्ने पुल होइन यो?
त्यही हो।
यहाँबाट हेलिकप्टर खसेको है।
उयो त्यो माथिको त्यो हाल्दा चट।
आर्मी नै गयो चट।
त्यो ओलम्पिक हुँदा त्यो झिलिक झिलिक बत्ती बाल्ने के भन्छ त्यो लाइट हाल्दा हो।
यतिखेर चाहिँ हामी आधी बाटोमा आइपुगिसकेका छौँ। अब हामीहरू खाना खानतिर लाग्दैछौँ। अब केही समय खाना खान्छौँ होला, अनि त्यस पछाडि चाहिँ हामी फेरि समुद्रतिर लाग्दैछौँ। हाम्रो समुद्रको पुग्ने अवधि टाइम चाहिँ 3 घन्टा छ। हामी लगभग लगभग 1.5 घन्टा चाहिँ हामी यात्रा गरिसकेका छौँ। ल यहाँ चाहिँ पानी खाने यस्तो व्यवस्था गरिदिएको छ। साथीहरू फ्रीको पानी खाँदैछ है।
तर नमिठो तातो।
तातो चिसो छैन, नखाने तातो भयो।
झन्डै मरिने।
ल है हाम्रो खानेकुरा आइसक्यो। यो चाहिँ दोङकास हो होइन त? ल दोङकास खाने मान्छेहरू यता छन्, रेडी अवस्थामा छन्। यो दोङकास रे, यो दोङकास। अनि यो चाहिँ के हो त भान्जी?
नुडल।
नुडल्स। के नुडल्स हो? यस्तो नुडल्स हुन्छ त?
को नि त?
सानो मान्छेहरूलाई खानेकुरा छैन जस्तो छ। उसनले यता के चपाउँदैछ, किम्फा। अनि यो कोरियन मोमो मान्दो। ओहो, अझै यहाँ खाना नपुगेर अर्डर गर्दैछन्। दोङकास रे, यो गुलियो गुलियो बङ्गुरको यता सस छ। कोरियन खाना यस्तो छ। भात चाहिँ अति नै भयो, भात चाहिँ अति नै भयो। यो के हो? एक गाँस पनि छैन त।
भात थोरै हाल्दो रहेछ है।
अब खाना खाइसकेपछि चाहिँ हामी यहाँ कफी पिउन लाग्दैछौँ। सबैजना यहाँ कफी पिउँदैछन्, कफी पिउँदैछ है। अब केही समय हामी कफी पिएर चाहिँ लाग्छौँ है। मलाई देऊ एउटा, मलाई एउटा देऊ। खोइ नदिने? नाइ नाइ। ल चिसो खालको आएछ है।
पनि पऱ्यो नि त। त्यति नै हामी ल ठिकै छ हामी
म त 5मा हालेँ त। अनि तपाईँहरूको टाउको काटिन्छ भने 5मा हाल्दा।
यता आउनु, कहाँ उता, एकजना उता एकजना उता कुदेर। अनि सकियो त भयो।
ल हामी चाहिँ अब गाडी चढ्न लाग्दैछौँ है। ल गाडी चढ्न
करोड करोडको चस्माहरू लगाइराख्नु भएको छ।
करोडकै हो।
खै उठ्यो नि त।
ल यतिखेर चाहिँ हामी समुद्रमा आइपुगेको छौँ। समुद्रको किनारमा बसेर म भिडियो बनाइरहेको छु। यहाँ साथीहरू समुद्रमा खेल्दै हुनुहुन्छ। यता भान्जी छ, यहाँ नातिनी बल्लोमा खेल्दैछ, छाल हल्का आइराखेको छ। ल यहाँ चाहिँ म पानीसँग रमाइराखेको छु है। यता ठुलो छाल आइराखेको छ। म चाहिँ छालमा धेर छिर्न सक्दिनँ, डराउँछु म। साथीहरू चाहिँ तल तल छालको बिच बिचमा पुगिसकेका छन्। अलिक म डराउँछु कि पानीसँग। यता साइडमा बस्ने ठाउँहरू छ, छाताहरू छ। आज गर्मी भएको भए चाहिँ अझै रमाइलो हुने थियो। त्यति गर्मी नै छैन आज त, मौसम एकदम घामै लागेको छैन।
स्विमिङ खेल्नु नि हौ। ए ल, यस्तो बेला क्या र, खोइ कहाँ गयो हेर्नु त।
मौसम राम्रो पनि हो नराम्रो पनि हो। अब कति खेल्नलाई राम्रो पनि छ। अब कर एउटा
मस्त आफ्नो धुनमा छ।
नजाने अरे दिदी।
यता नातिनी माटो खेलेर बसेको छ, बालुवा खेलेर। यहाँभन्दा कहाँ रमाइलो कहाँ हुन्छ र।
रमाइलो भयो नि आज।
यो चाहिँ जुस रे, जुस चाहिँ यहाँ चाहिँ कोरियामा फेमस। यो जुस चाहिँ कोरियाको फेमस जुस है होइन।
हजुर।
यो जुस नखाने मान्छे कोरिया नआए हुन्छ।
नयाँ हुन्छ।
ल ल
दाइ आउनु।
ल, हाम्रो यतिखेर चाहिँ यहाँ खाजा खाने बेला टाइम भइराखेको छ। यहाँ
हामी कतिजना आइयो नि, 5-6 जना।
सबैजनाले यहाँ सेलरोटी रहेछ त, सेलरोटी, ओहो सेलरोटी पुरी।
यहाँ सेलरोटीको पनि व्यवस्था गर्नु भएको छ है।
सेलरोटी एकदम मिठो भयो, मिठो रहेछ सेलरोटी।
ल
ग्रुपमै हाल्नुहोस् तपाईँको।
यहाँ समुद्र आएपछि यहाँ चेलीबेटी भेट भयो कि खुसी लाग्यो।
त्यो सेलरोटी खानु पाइयो भन्नु
चटपटे छ है,
बनाउन।
अब खाजा।
तपाईँहरूले चाहिँ यो साइडमा रुम लिनुभयो?
हामी चाहिँ यो माथि
हामी
किन हो चस्मा अँध्यारो?
लाइन छ नि चस्मा।
रमाइलो छ नि
एकदम रमाइलो।
अनि यस्तो
पहिलोचोटि तपाईँको अनुभव।
फर्स्ट पटकको चाहिँ अनुभव यस्तो, यहाँ खाजा मिठो
नेपालको खाजा रोटी,
हामी चाहिँ यहाँ
रोटी।
हाम्रो मामा नेपालको
3 चोटि आइसक्यौँ यो सन क्रुजमा चाहिँ।
म चाहिँ पहिलोपटक
रोटी हेरिदिनु है, मासु अचार के खोज्नु
हाम्रो नेपाल घर चाहिँ कता पऱ्यो दिदी?
बौद्ध, कोही मनाङ्गे, कोही बौद्ध, मनाङ उता सेम्बु, कोही बौद्ध, हामी बौद्ध।
बौद्ध। ओ
हेर्नु न मामा।
ल के हो
यहाँ उहाँहरूले रोटी यस्तो उहरू मासु लिएर आउनु भएको।
रोटीमा? कोरियामा पनि नेपालकै रोटीहरू बोकेर आउनुभयो क्या?
हजुर।
यहाँ यहाँ
किनभने देश छोड्यो भने खाना त छोड्नु भएन, भएन नि,
जे भए पनि नेपाली स्वादमै खाने।
स्वादमै खाने। ल यो चटपट ट्याक्कै बनाएको।
ल ठिक छ ठिक छ। म चाहिँ खासै खासै पानीमा प्रवेश गरिनँ, पसिनँ। हाम्रो साथीहरू चाहिँ पारी समुद्रको बिच भागतिर पुगेको छ पानी खेल्दै। ए पानीको छालसँग नडराइकन। हाम्रो नाति पनि त्यहाँ, नाति केटो पनि त्यहाँ खेल्दैछ पानीमा, डराउँदैन। आउनको लागि ट्रेन पनि आउँछ, यहाँ माथिबाट ट्रेन कुदिरहेको छ केटिएक्स। यो केटिएक्स चाहिँ यहाँ आउनलाई लगभग सोलबाट चाहिँ 1.5 घन्टा जति लाग्छ।
केटिएक्स चढेर पनि यो ठाउँमा भ्रमण गर्न सकिन्छ। यहाँको मुख्य विशेषता भनेको यहाँ माथि डाँडामा छ सनक्रुज होटल। यो चाहिँ एकदम फेमस होटल हो। आज यहाँ घुमियो, भोलि त्यो होटलमा पनि जानेछौँ। यहाँबाट निकै टाढा पर्छ। यो विशाल समुद्रको छेउमा बसेर म छातामुनि बसेर चाहिँ भिडियो तयार गर्दैछु। भिडियो तयार गर्दासम्मको मेरो अवस्था चाहिँ अलिक नाजुक नाजुक नै छ। खुट्टा मर्केको हुनाले गर्दाखेरि म राम्रै इन्जोय गर्न चाहिँ पाइनँ। एकदम गाह्रो भयो, खुट्टा मर्केर। हामी चाहिँ सकिसक्यौँ समुद्र घुमेर आजको। भोलि फेरि हामी अर्कोतिर घुमिहाल्छौँ। 3 दिनको लागि हामी फ्री भएर आएको छौँ। अलिक गाह्रो भयो। यहाँ सबैजना लत्ता कपडा बोकेर लाग्दैछन् रुम। हाम्रो रुम पुग्नु छ।